पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय सदस्यता नवीकरण गरेपछि एमालेमा तर्क वितर्क चलिरहेका छन्। एमाले नेताहरूले भण्डारीको सक्रियतालाई चासोका साथ लिएका छन् भने भण्डारी फर्किएपछि धेरै कुरा समाधानमा जाने विश्वास समेत गरिरहेका छन्। तर भण्डारीको सक्रियतामाथिका प्रश्न उठिरहेका छन् भने एमाले उनलाई जिम्मेवारी समेत दिएको छैन। यस्तोमा भण्डारीले पनि भनेकी छन्, केन्द्रीय कमिटिले जिम्मेवारी दिन्छ होला।
मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
भण्डारीले जिम्मेवारी कहिले पाउँछिन्, एमाले 70 वर्ष उमेर हद के गर्छ, यस्ता तमाम प्रश्नहरू छन्। तर सक्रिय राजनीतिमा आएको घोषणा गरे पनि भण्डारीलाई एमालेको ब्यानर भने उपलब्ध भइसकेको छैन। भण्डारीले कार्यक्रम गर्नलाई मदन भण्डारी फाउन्डेसनको सहारा लिनु परिरहेको देखिन्छ। यस्तोमा उनलाई संसद विघटनको प्रश्न गर्दा संवैधानिक कर्तव्य पालना गरेको भनेकी छन्।
संवैधानिक पाटो हैन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबावको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
संविधानत संसद विघटन अवैध भएको सर्वोच्चले व्याख्या गरिसकेको छ। तर एमाले भित्र अहिले पनि तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको विषयलाई लिएर हुने बहसमा ओलीकै पक्ष लिने गरिन्छ। नेताहरूले यो विषयलाई असंवैधानिक भन्ने आँट नगरिरहेको बेला भण्डारीले समेत संविधानको पालना गरेको र सरकारले ल्याएको कामलाई सदर गरेको जवाब दिएकी छन्, जुन विषयकै कारण उनी प्रश्नको गम्भीर घेराबन्दीमा भने परेकी छन्। नागरिकता विधेयकमा असंवैधानिक काम। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धीको कानूनलाई दराजमै थन्काएर हंगामा नै मचाएकी थिइन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा भण्डारीले 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। त्यसपछि फेरि संसदले हुबहु पारित गरेर प्रमाणीकरणका लागि पठाएको थियो। तर भण्डारीले त्यो संशोधन विधेयकलाई अघोषित रूपमा अस्वीकार गरेकी थिइन्। संविधानले संसदले बनाएको कानून राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। तर भण्डारीले संविधानको गम्भीर उल्लङ्घन गर्दै तहल्का नै मचाएकी थिइन्। यो बेला केपी ओली विरुद्ध सर्वोच्चको परमादेशबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए भने तत्कालीन नेकपा विभाजनपछि एमाले रक्षात्मक स्थितिमा पुगेको थियो। यसरी भण्डारीले एमाले र ओलीलाई सहज हुने गरी नागरिकता विधेयक अस्वीकार गर्दै राजनैतिक पक्षधरता लिएको गम्भीर आरोप लागेको थियो, जुन विधेयकपछि राष्ट्रपति रामचन्द्र पौडेलले मिति सच्याएर प्रमाणीकरण गरेका थिए। मदनको ब्यानरमा सक्रियता। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग विशेष सम्बन्ध रहे पनि पछिल्लो समय भने मत भिन्नता बढ्दै गएको देखिन्छ। उनले आगामी महाधिवेशनमा प्रतिस्पर्धा नै गर्न तयार रहेको सन्देश स्पष्ट दिन थालेकी छिन् भने विभिन्न राजनैतिक सक्रियता, हेलमेल, अन्तर्वार्ता दिने जस्ता कामहरूमा सक्रियता देखाइरहेकी छन्। यस्तो स्थितिमा उनले एमालेको ब्यानर प्रयोग भने गर्न सकेकी छैनन्। तर दिवंगत पति मदन भण्डारीको नाममा खोलिएको फाउन्डेसनले भने उनलाई भरथेक गरिरहेको छ। यद्यपि कुनै बेला एमालेको प्रतिपक्ष जस्ता बनेका ओलीले पनि यसरी नै मदन भण्डारी फाउन्डेसनको ब्यानरमा यसरी नै कार्यक्रम गर्ने गर्थे। त्यो बेला माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले एमालेमा ओलीलाई कर्नरमा पार्ने गरेको बताइन्थ्यो, जुन स्थिति अहिले विद्याको हकमा समेत लागू भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।